5 को पावर जब 0 आउँछ, आन्सरमा को आउँछ? 0। अनि बिच्चाको मान्छे झुन्डिन्छ, त्यो पनि यहाँ पुग्छ। पुग्छ कि नै? पर्फेक्ट स्क्वायर हुनको लागि यो ए जुन छ नि यहाँ, यसको भ्यालु कति हुनुपर्छ? हामीले पत्ता लगाउने कसको भ्यालु रे? ए को भ्यालु पत्ता लगाउने। अब यो पत्ता लगाउनलाई हामीसँग अहिले कतिवटा छ रे? तीनवटा मध्ये कतिवटा भ्यालु दिएछ? दुईटा भ्यालु दिएछ। जस्तै तिमीहरूले यस्तो बाटोमा बिच्चामा बाटो फुटेको छ, एउटा मोबाइलमा आउँछ है, त्यो कार्टुन टाइपको आउँछ। तीनजना मान्छे हुन्छन्। कतिजना मान्छे हुन्छन्? तीनजना हुन्छन्। यिनीहरूलाई कता जानुपर्ने? उता पारी जानुपर्ने। तर बाटो बिचमा के भा? भत्केछ, फुटेछ। अब कसरी जाने? मानव यो पुल हो, पुल फुटेछ, बनेको छैन। अब यिनीहरू कसरी जाने? अनि एउटा लट्ठी हुन्छ यिनीहरूसँग है। के हुन्छ? के रे? प्लाइबेट। एउटा के छ? लट्ठी छ। अब लट्ठी राखेर त्यसमा खुट्टा टेकेर यिनीहरू जान सक्दैनन् है। अब यिनीहरूले के गर्छन्? तिनटैले लट्ठीलाई काँधमा हाल्छन्। कहाँ हाल्छन्? अनि हिँड्न सुरु गर्छन्। जब यो यहाँ आइपुग्छ, त्यति बेला यो वाला मान्छे कहाँ पुग्छ रे? यसरी झुन्डेर है, त्यो लट्ठीमा। यसले खुट्टा टेक्दैन, लट्ठीमा झुन्डेर कहाँ पुग्छ? अन्तिममा पुग्छ, हैन? यो यहाँ पुग्ने बित्तिकै यहाँ गएर यसले खुट्टा टेक्छ, अनि बिच्चाको मान्छे झुन्डिन्छ, त्यो पनि यहाँ पुग्छ। पुग्छ कि नै? अनि जब यो दुईटा यहाँ पुग्छन्, अनि अन्तिमलाई यो दुईटाले लट्ठी समातेका हुन्छन्, अन्तिमको झुन्डिएको हुन्छ, मजाले तिनटै के हुन्छन् रे? बाटो क्रस हुन्छन्। त्यस्तै यो तीनवटा मध्ये हामीसँग कसको भ्यालु छ? दुईटाको भ्यालु छ, हैन? कसको भ्यालु छ? दुईटाको भ्यालु छ। र दुईटाको भ्यालुको मद्दतले हामीले यो तेस्रो पत्ता लगाउने हो। र अर्को कुरा यहाँ के भनेछ? के भनेछ? Perfect square. कुन स्क्वायर? यहाँ पर्फेक्ट स्क्वायर भनेर भनेछ। पर्फेक्ट स्क्वायर भनेको के हो? ए प्लस बी को अथवा ए माइनस बी को, जे छ त्यसको होल स्क्वायर हुनुलाई के भनिन्छ अरे? Perfect square. जस्तै 25 कसको स्क्वायर हो? यो पनि पर्फेक्ट स्क्वायर हो, ट्याक्कै स्क्वायर है। यहाँ दुई तीन थरीका मिलेछन्, त्यही भएर यो कुनमा जान्छ अरे? होल स्क्वायरमा। कुनमा जान्छ? अब ए को भ्यालु कति हुन्छ है? फर्मुला थाहा छ हजुरहरूलाई? यहाँ सबै ठाउँ के छ? प्लस भने कोसँग कम्पेयर गर्नुपर्छ? A square plus 2ab plus। अब यसमा जान्छौँ हामीले। एक्स कसको स्क्वायर हो? एक्स कसको स्क्वायर हो? एक्स को स्क्वायर हो। एक्स कसको स्क्वायर हो? प्लस हामीलाई चाहियो 2 इन्टु ए को ठाउँमा के छ? एक्स। यहाँ कति हुन्छ यो हामीलाई थाहा छैन। प्लस यहाँ कति हुन्छ यो पनि थाहा। अब फर्मुला हाम्रो के रहेछ? ए स्क्वायर प्लस फर्मुला के छ? A square plus 2ab plus भने हामीसँग यहाँ के के भेटियो? ए भेटियो, 2 भेटियो, फेरि को भेटियो? ए यहाँ छ हैन, 2 छ, ए छ, के छैन? अनि यहाँ बी को स्क्वायर छैन है। हामीले अहिले खोज्नुपर्ने के रहेछ? बी। हामीसँग ए स्क्वायर छ, 2ab छ, तर बी भने बी खोज्ने। अब के खोज्ने? बी। यहाँ बी आउने बित्तिकै यो कति पुग्छ? 6।
बी आउने बित्तिकै कति पुग्छ? अहिले कति छ? 2 भने कति चाहियो? 3 2 जा पुग्यो। अनि अहिले यहाँ योसँग के मात्रै छ? एक्स। यहाँ के छ? वाई पनि छ भने बी को ठाउँमा अर्को के पनि चाहियो? वाई। बुझ्नुभयो? बी को ठाउँमा के चाहियो? के के चाहियो? 3 र वाई। त यहाँ यो 3y भयो भने यो बी र यो बी के हो? सेम हो कि होइन? त यहाँ 3y भयो भने यहाँ पनि के हुन्छ रे? बी को के छ? त 3y को पनि। बुझ्नुभयो? बुझ्नुभयो कि नै? पर्फेक्ट स्क्वायर गर्नलाई योसँग के गर्ने रे? कम्पेयर यो दुईटाको मद्दतले। यहाँ यो x कसको स्क्वायर हो? X को। यसमा के छ? 2ab यसमा छ है। यसमा के छ? हामीले 2 अलग गर्यौं, a भनेको के? X, b भनेको 3y अनि 3y को स्क्वायर। अब योसँग के गर्ने? यसलाई कम्पेयर गर्ने। के गर्ने? कोसँग गर्ने? Comparing with x square plus 6xy plus ay square। X square र x square मिल्यो? यो 6y र 6xy मिल्यो? फरक कुन रहेछ? हामीले यहाँबाट के पाउँछौँ कम्पेयर गर्ने बित्तिकै? Then 3y square is equal to के पायौँ? Ay square. यो अगाडिको र अगाडिको दुईटा मिलेछ भने यो पछाडिको पनि के हुनुपर्छ? मिल्नै पर्छ है। के गर्नुपर्छ? नमिली हुँदैन। बुझ्नुभयो? यो x square र x square मिल्यो अनि यो 2 3 जा xy योसँग मिल्यो भने यो बचेको पछाडि पनि, त्यही भएर हामीले यसलाई र यसलाई के गर्यौँ रे? बराबर छन् भनेर लेख्यौँ। भ्यालु कसको पत्ता लगाउने हो? ए को। भने यसलाई यतै राख्ने, यो y मल्टिप्लाईमा छ, उता जाँदा 3। अब पहिला यसको निकालौँ। 3 को स्क्वायर, 3 को स्क्वायर कति हुन्छ? यहाँ होल स्क्वायर छ नि, 3 को स्क्वायर y को स्क्वायर, यो मल्टिप्लाईमा छ, यता आउँदा ए को भ्यालु कति आयो? Y र y, therefore ए को भ्यालु कति आयो? 9। अघि कहाँको पत्ता लगाउनु थियो? लास्टको। अहिले कसको पत्ता लगाउनु पर्नेछ? बिचको। भनेको सुरुवाला जुन थियो, अन्तिमवाला जुन थियो, त्यो पुल पारी तरेर गइसकेछ हैन। अब हामीले के पत्ता लगाउने रे? हामीलाई के थाहा छ? यसमा के छ? ए स्क्वायर छ। यसमा के छ? 2ab छ। यसमा के छ? बी स्क्वायर छ। यसबाट हामीले के निकाल्ने? ए स्क्वायर। यसबाट के निकाल्ने? यसमा के छ? 2ab, दुईटै एकै ठाउँ मिसिएछन् है। अब यसलाई छुट्याएर हामीले निकाल्न सक्नु पर्यो। र यसको सोलुसन 4x square plus kxy plus 9y square। अगाडि ए र बी अगाडि पछाडि छ, ए अगाडि छ बी भने पहिला हामीले यसको कुन सल्भ गर्ने रे? अगाडि र पछाडिको भ्यालु। अगाडि र यो कतिको स्क्वायर? 4, 2x को होल स्क्वायर हो। यो कतिको स्क्वायर? 3y को। यहाँबाट हामीले के थाहा पायौँ? ए को भ्यालु कति आयो? 2x। B को भ्यालु कति आयो? 3y। Square र स्क्वायरलाई छोडिदिने, यसको पनि स्क्वायर छ, यसको पनि स्क्वायर त हट्यो। ए को भ्यालु कति आयो? ए को भ्यालु आयो, बी को भ्यालु कति आयो?
3y। बिचमा के के भर्ने हो? बिचमा यहाँ के के भर्ने हो? 2 इन्टु ए इन्टु बी, यही त भर्ने हो। ए को भ्यालु कति आइसकेछ? ए को भ्यालु कति आइसकेछ? 2x। त ए को ठाउँमा के राखिदिने? 2x। B को भ्यालु कति आइसकेछ? त बी को ठाउँमा के राखिदिने? 3y। ठिक छ। त अब यो 2x square त जस्ताको 2 को स्क्वायर, 2 को स्क्वायर कति हुन्छ? 4x square भयो। 2 2 जा 4 3 जा 12xy भयो, प्लस 3 को स्क्वायर y को स्क्वायर। अब के गर्ने? कम्पेयरिङ। के गर्ने? यहाँसम्म बुझ्नु भयो? अब यसपछि के गर्ने रे? कम्पेयरिङ। कोसँग? जुन हाम्रो क्वेसन हो त्योसँग। Comparing with 4x square plus kxy plus 9y square. 4x square plus कहाँ 4 आछ? 4x square plus kxy plus 9y। अब मिलाउन सुरु गर्नुहोस्, कुन कुन मिल्यो त्यसलाई छोड्दै जाने। यो 4x square र यो 4x square मिल्यो, छोडिदिने। यो 9y square र यो 9y square मिल्यो, के गर्ने? छोडिदिने। कुन मिलेन? यहाँ 12 छ, यहाँ के छ भने यही मिलेन हैन। त यसलाई ल्याएर अब तल लेख्ने, जुन मिलेको छैन त्यसलाई ल्याएर तल लेख्ने। Then kxy को भ्यालु के आयो? kxy को भ्यालु के आयो? 12xy। त अब के को भ्यालु पत्ता लगाउनु छ भने यसलाई यतै छोडिदिने। कसको भ्यालु पत्ता लगाउनु छ? अनि यो xy मल्टिप्लाईमा छ, उता जाँदा के कट्यो? xy र xy कट्यो। त के को भ्यालु कति भयो? 12। यसै गरी यसको मैले एउटा क्वेसन यहाँ फेरि क्वेसन नम्बर 16 मा पनि सेम यही तरिकाको क्वेसन छ। यो हजुरहरूले के गर्नु होला? सल्भ गर्नु होला। 25 x square plus kxy plus 4y square, same यही मेथड। यो ठाउँमा के दिएँ मैले अहिले? 25x square plus kxy plus 4y square. मजाले सल्भ गर्नु होला। यो कति बेला आउँछ? 6 को पावर x into 6 को पावर 2। यस्तो सिक्नु भयो? यसमा के सेम छ? के सेम छ यसमा? 6 भनेको के हो? 6 भनेको बेस सेम छ हैन। सेम बेस भएपछि हामीले के गरे तिमीले? दुईटाको टाउको भारी एउटाको टाउकोमा राख्ने गरे थियौँ। दुईटा मध्ये एउटालाई के लिने? कमन। अनि यहाँ माथि के गर्न पाउँथ्यौँ? x plus बिचमा मल्टिप्लाई छ भने के गरे थियौँ? दुईटाको टाउको भारी एउटामा राखेको थियौँ हो। अब के गर्ने? दुईटाको टाउको भारी दुईटैको टाउकोमा फिर्ता गरिदिने। जसले एउटाले बोकेको थियो त्यसलाई अब म के गर्दैन? बोक्दैन, सक्दैन भन्यो। अब के गर्ने? दुईटैको भारी फिर्ता गर्ने। यस्तो छ। अब यसलाई कस्तोमा लैजाने? त यहाँ के हुन्छ? यसको तल पनि 6 आउँछ, यसको तल पनि यो प्लसको ठाउँ के आउँछ? मल्टिप्लाई। के आउँछ? मल्टिप्लाई। यहाँ यो प्लसको ठाउँ माथि गएर के आयो?
मल्टिप्लाई। अनि यो 6 को तल पनि x आयो, 2 को तल x को तल पनि 6 आयो, 2 को तल पनि, यहाँ पनि त्यस्तै के भयो? 6 को पनि x भयो मल्टिप्लाई 2 को पनि के भयो? 6 र 2, x को पनि 6 भयो, 2 को पनि 6 भयो, माइनस यो जस्ताको जो एक्लै छ त्यो जस्ताको। अब यहाँ पनि त्यस्तै छ, छ कि नै? 6 को पावर x र 6 को पावर 1 प्लस 6 को पावर 1 प्लस कि मल्टिप्लाई? मल्टिप्लाई। अनि त्यसपछि प्लसको यसलाई टुक्राउनु पर्छ कि नै? पर्दैन हैन, किनकि त्यो एउटै छ। 6 को पावर। अब टुक्राइसकेपछि के गर्नु पर्यो? कमन लिनु पर्यो। के लिनु पर्यो? कमन। के कमन आउँछ? हेर्नुस् त, यहाँ दुईतिर सेम के के छ? 6 को पावर x र 6 को पावर x same छ। यो दुईटा मध्ये एउटा कहाँ जान्छ? बाहिर। के आयो? 6 को पावर x। Common लिइसकेपछि के लगाउने? ब्राकेट। यहाँ के बच्यो? त्यसपछि माइनस, यहाँ केही बच्यो? केही बचेन नि के बच्छ? 1। ठिक छ। अब तलपट्टि यस्तै यो र यो कमन आयो, के कमन आयो? के बच्यो? 6 को पावर 1 अनि माइनस छ कि प्लस? प्लस। यता के बच्यो? केही बचेन भने 1। यता के छ? 5। अगाडि के राख्नुपर्छ रे? अर। यो 6 को पावर x र 6 को पावर x कट्यो, यो र यो कट्यो। अब के बच्यो? 6 को पावर 2 भनेको कति हुन्छ? 36। 6 को पावर 2 भनेको 6 को स्क्वायर 6 इन्टु 6 36 माइनस 1। 6 को पावर 1 भनेको 6 प्लस यता 5 को 36 माइनस 1 35 अपन 5 की 7 7, यता के रे 5। यसबाट के आयो? यो डिभाइड गर्दा कति आयो? 5 is equal to के भयो? प्रुफ भयो। Therefore 5 is equal to 5 proved. यसमा के सजिलो हुन्छ? जुन यो दायाँपट्टि दिएको हुन्छ यो हाम्रो आन्सर। गिभेनमा छ हाम्रो a बराबर 25 को power x minus y, b बराबर 5 को पावर 2y minus 2x। हामीलाई सोधेको छ ab बराबर what, ab बराबर what. अब now a b भनेको a into b हो। A into b is equal to a को भ्यालु कति छ? 25 को power x minus y into 5 2y minus 2x। अब मैले यहाँ यसलाई केही गरेन, यसलाई चाहिँ के गरेर ब्राकेट लगाइदिएँ। किन? यो कम्पोजिट यसलाई अझै फ्याक्टराइज गर्न सकिन्छ। 25 भनेको 5 को पावर कति हो? 5 को स्क्वायर हो हैन।
5 को पावर 2 अथवा 5 को, यसको ठाउँमा हामीले के लेख्न पायौँ? कसरी थाहा पाउने? 25 लेख्ने, फ्याक्टराइज गर्ने, 5 5 आर 25। कति पटक 5 आयो? दुई पटक। त 5 को पावर कति भयो? 2। माथि के छ? x minus 5 को पावर 2y minus 2x। Power र फेरि पावर, पावर छ फेरि के छ? पावर छ भने त्यसलाई पावर पावर के गर्नुपर्छ? मल्टिप्लाई। 2 इन्टु एक्स, 5 को power 2 into x 2x, 2 into y 2y into 5 को पावर माइनस। अब के गर्ने? बेस सेम छ, यो दुईटैको टाउको भारी एउटाको टाउकोमा हालिदिने। अघि छुट्टायौँ, अहिले के गरिदिने? हालिदिने। 5 भयो, 2x minus, multiply छ भने कुन साइन युज गर्ने? मल्टिप्लाई छ भने कुन? प्लस 2y minus 2x। यो प्लस 2x र माइनस 2x कट्यो, प्लस 2x र माइनस 2x, यो प्लस 2y र माइनस 2y कट्यो। 5 को पावर कति आयो? 5 को पावर जब 0 आउँछ आन्सरमा को आउँछ? 0। 5 को पावर 0, आन्सर is 1, हैन?